नमस्ते, फेरि पनि स्वागत छ मनकुमारी युट्युब च्यानलमा। आज चाहिँ भने म बेलुका भिडियो लिँदैछु, किनभने आज मेरो भान्जी बोसोनबाट आउनु भएको छ।
Hello guys.
अनि उहाँ त निलु भान्जी, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा।
नमस्ते।
किनभने धेरै पछि मेरो भान्जी आइपुगेको छ सङ्क्रान्ति सिद्धेर मामा माइजूलाई भेट्नको लागि। योभन्दा अगाडिको भिडियोमा पनि देखिसक्नुभयो मेरो भान्जी र बहिनीलाई। अनि उहाँ चाहिँ आज त्यही भएर मैले बेलुका भिडियो स्टार्ट गरेको। अनि के भन्न चाहनुहुन्छ?
चाहदिनँ।
चाहदिनँ। अनि यतिखेर भइसक्यो, मेरो बहिनी चाहिँ अहिलेसम्म आएको छैन। अब के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु।
हेलो।
ओ, भन्दै गर्दा बहिनी के हो खाता साता लाएर?
भन्दै गर्दा
आज ल के भयो ल भन्नु, गेस गर्नु।
के भयो होला हौ निलु?
के भयो होला?
के भयो? खोइ खाता साता लाएर लाउनु नि।
चिटिक्क परेर आएको छु ल,
चिटिक्क परेर जाडोमा गमक्क लुगा लाएर हिँडेको छ। अब ल के किन खाता लायो होला त?
ल गेस गर्नु, गेस।
गेस गर्ने ल।
आज के भयो होला सोच त?
किन होला?
पक्कै केही गिफ्ट पायो होला।
सोच्नु सोच्नु के पायो होला?
ओइ त्यसै खाता घरमा पाङ्गोले यार यारको बिचमै सरी।
के छैन, आज मैले
के पायो?
सर्टिफिकेट पाएको छु।
वा ताली गाइस, ताली बजाऊ ताली। ओहो,
पाएको छु। अनि यहाँ
यता बसौँ न त, बसौँ बसौँ, यहीँ बसौँ न, बसौँ न त, बसौँ। कुनै ए गिफ्ट पनि पाएको?
पाएको छु है। यो चाहिँ मेरो सलुनमा काम सिके
पार्लरमा काम सिकेको कम्प्लिट
मैले सिकेर सर्टिफिकेट पाएको है गाइस। यो चाहिँ
अनबक्सिङ गरौँ न त ल गिफ्ट। गिफ्ट खोलिहाल ल।
फाइनली मेरो कान्छी बहिनी पनि ब्युटिसियन भयो।
अनबक्सिङ गरौँ ल।
गिफ्ट चाहिँ के दिनुभएछ उहाँहरूले?
अनबक्सिङ गरिहाल्नु होइन?
आज चाहिँ ढिला भइहाल्यो घर आउनलाई।
त्यही भएर ढिला भएको। मैले त किन यतिखेरसम्म आएन। अनि अन्सु हामी आएर उहाँ भिडियो स्टार्ट गर्दै थियो कि, अन्सु भर्खरै आएको थियो अनि भिडियो स्टार्ट गर्दै थियो, ठ्याक्कै आयो कि क्या ट्यामिङमै फेरि। ला खस्यो हौ। उहाँहरूले के के दिनुभएछ गिफ्ट चाहिँ हेरौँ। ओ चक्लेट र लिपस्टिक। अनि त्यो
के हाइलाइट होला यो?
खोइ के हो त्यो त अब सिक्नेहरूलाई पनि थाहा होला। वा कस्तो राम्रो लिपस्टिक रहेछ भाइ, रातो।
रातो
ल त्यो लिपस्टिक लाएर हिरोनी बनेर हिँड्ने। त्यो चाहिँ आँखामा लाउनु होला कि होइन?
यस्तो माथि लाउनु होला।
खोइ त कस
होला।
यो
आँखामा लाउने हो कि। कस्तो राम्रो रहेछ। ल चक्लेट खाइहालौँ हामी चाहिँ, चक्लेट खाइहालौँ चक्लेट।
ओ my God,
खाइहालौँ।
हाम्रो मामा चाहिँ अहिलेसम्म आउनु भएको।
मामा चाहिरहेको छ नि, मसँग ल्याएर अस्ति त्यति बोलेकै छैन मामा त, किनभने म आमालाई खुवाउन अहिलेको पनि छैन।
ए
खुवाउँदैन है।
एउटा हुँदैछ ल।
चारजनालाई आलु पनि हुन्थ्यो नि त।
ठ्याक्कै रहेछ। Thank you. यो चाहिँ दिदी।
Thank you so much, congratulation.
Thank you. मिठाई
हामीले खुवाउनु पर्ने हामीले खायो।
हामीले खायो।
बहिनीको के भन्छ अरे करियर अब स्टार्ट हुँदैछ। एउटा यो चक्लेट खाएर चाहिँ, मिठाई खाएर चाहिँ सुरु हो। अनि welcome छ मेरो भ्लगमा।
ए नमस्ते।
अनि
हेलो दिदीको भ्लगमा। अनि अरू
मेरो दिदीलाई, मेरो दिदीको भिडियो हेरेर धेरै धेरै सपोर्ट गरिदिनु होला।
लाइक गरिदिनु।
के भएको हौ? चक्लेट खाएर त बेहोसै हुन लाग्यो क्या हो कान्छीहरू त। ल।
होइन कि।
छ्या। यो आँसु र सानीमा र छोरी चाहिँ त खतमै भयो। के लिपस्टिक लगाएको?
खै।
हाँसेरै मर्ने भयो।
लाइक गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु यिनीहरू।
यिनीहरूले गिजाएको हेर न त्यहाँ, बिन्सा बोल्न नजानेर।
बोल्नुहोस्, बोल्नुहोस्।
बोल्दिनँ। पुग्यो अब।
हेर्दै गर्नु होला हाम्रो भिडियो।
कसरी भन्नु त?
ल भन न जसरी भने।
बिन्साकोदेखि, बिन्सा दिदी, लिपस्टिक लाउँछ बिन्सा दिदी, बिन्सा दिदीदेखि। अझ घोस्दै गर्नु भन्नु नि त, अझै कस्तो राम्रो आएको मैले क्यामेरा है।
लिपस्टिक पनि उद्घाटन गरियो खोइ। कस्तो राम्रो आएछ ल। एकदम राम्रो आएछ। अनि किन हाँस्या अरे है तिमीहरू, भन त।
भन्नु त, भन भन। कोही टिकटकमा एउटा मान्छेको हात यस्तो हात अनि यस्तो हातको बेइज्जत गरेर भने पुलिस केस हानिदिन्छु रे।
हातै त्यस्तो?
कालो त डल्लो।
बिचरा, अनि त्यस्तै होला त अनि।
पुलिस केस हानिदिन्छु म। अझ मोबाइल के खोइ, त्यो मोबाइल छ देखाउँदैन, त्यो फुटेको मोबाइलको त्यो अगाडिको। यो त फुटेको मोबाइल।
त्यही कुरा सम्झेर हाँसिर।
अझ त्यो अगाडिको त्यो सिसा पनि थिएन कि, त्यो पछाडिको भाग मात्रै के है। त्यो त ब्याट्री हाल्ने ठाउँ मात्रै। ब्याट्री हाल्ने ठाउँ।
छ्या।
त्यो यो मोबाइलमा यस्तो यस्तो भन्छ, मैले स्क्रिनसट गरेर आएछु। भिडियोहरू पनि सेभ गरेर आएको छु, के के भनेको भनेर अझ कस्तो हाँसो त्यो।
टिकटकको देखेर अनि उनीहरू चाहिँ कमेडी पुरा त्यही सम्झी सम्झी पेट मिची मिची हाँसिरहेछ, हात यस्तो भएको रे, के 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 भनेर पुरै पेट मिची मिची हाँसिरहेछ यिनीहरू चाहिँ। यति भन्दा म चाहिँ अब बाजेलाई अलिकति खाना भनेको त्यही लिटो सिटो खानुहुन्छ। अनि म बनाउन चाहिँ जाँदैछु, हेर्दै गर्नु होला आजको भिडियो के कसो हुनेछ। किन हाँस्या हौ? धेरै
तपाईँलाई लिन आएको।
किन?
तपाईँलाई लाने अब माथि।
यो चाहिँ बाजेलाई लिटो बनाउँदै, यो चाहिँ लिटोको पिठो चाहिँ हामीले हस्पिटलबाटै ल्याएको, एकदम राम्रो हुन्छ अरे हस्पिटलबाट ल्याएको चाहिँ। किनभने पसलतिर चाहिँ चाँडै बिक्री हुँदैन अनि स्टोर भइरहन्छ नि त, त्यही भएर चाहिँ हाम्रो अब घरमा ल्याए पनि छिट्टै सिद्धिनु पनि होइन, अलि अलि बनाए नि पुग्छ। त्यही भएर चाहिँ हामीले चाहिँ हस्पिटलबाटै ल्याएको त्यहाँ भने, किनभने छिटो छिटो सिद्धिन्छ नि त, ताजा ताजा हुन्छ त्यहाँ चाहिँ। हामी चाहिँ यो लिटो चाहिँ पाटन हस्पिटलबाटै ल्याउँछौँ बाजेलाई दिनको लागि। यहाँ रेडी हुँदैछ, थोरै बनाए नि पुग्छ बाजेलाई, धेरै खानु पनि हुन्न। मजाले पाक्दैछ। मैले लिटो चाहिँ कहिले बनाएको थिइनँ कि, कहिले बनाएको थिइनँ, फर्स्ट टाइम हो लिटो। के गर्नु गाइस, मान्छे दुईचोटि बच्चा हुन्छ भनेको साँच्ची नै हो जस्तो लाग्छ अहिले। किनभने हामी पहिला सुरु बच्चा हुँदाखेरि त्यही लिटो खाएरै, के अरे दुध, आमाको दुध लिटो खान्छौँ, अनि पछि मात्रै खाना खान्छौँ नि त। अहिले चाहिँ त्यही भइरहेछ बाजेलाई, किनभने खाना निल्न सक्नुहुन्न, अनि लिटो खाने, अनि फेरि बाजे एकचोटि बच्चा हुनुभयो। हाम्रो मान्छेको चोला चाहिँ दुईचोटि बच्चा हुनुपर्छ रे भनेर सुनेको थिएँ, हामीले नभोगे पनि देख्यौँ। मजाले पाक्यो अब चाहिँ यो लिटो। अब चाहिँ भने बाजेलाई म खुवाउँदैछु। सुतिरहनु भएको छ। क्यामेराम्यान बिनिसा हुनुहुन्छ। कसरी सुत्नुभएछ? सेवा। सेङ्गो। कस्तो छेउमा आउनुभएछ है बाजेलाई।
चागिन गई। चोदे मुला। चोदेन आसोल्नी बिसम अनि हालसी बल हालोम। चोदेन आसोल्नी बिसम हालसी आँट हालोम अनि। क्युइ सोलो पहिला। खासम रुइदो बिया। खाना खानै तर्सिनुहुन्छ, के गर्नु, यति खाना नै सिद्धिँदैन अहिले। एक दुई चम्चा खायो कि वाक वाक आउन जस्तो हुन्छ भन्नुहुन्छ। हजुरआमा पनि खाना खान ढिला भयो भनेर आउनुभयो क्या। मेमेदा ख्वा क्या अनि ख्वेले या?
यता आउनुहोस् न यता। वेलकम छ, वेलकम। ल, भान्जीलाई पनि छु।
ढिलो भयो यार।
ढिलो भयो।
हो जहिले नि यार।
हेलो, हामी नि आयो।
आमै, किङ्जर।
जाउँ, जाउँ, लजायो कि आउनु त रहेन।
भर्खर के उठ्यो क्या हो यो?
टमी है।
हेलो, गर्दैन किन?
यो बाहिर जा, येलो बाहिर।
हेलो गाइस गरिदिनु।
Hello, hello. ल, तपाईँहरू 4 दिन भएको अरे रिसाएर, अनि फकाउनु पर्दैन, यस्तो तालले हुन्छ?
ल, फेरि रिलेसनसिपमा आउनु पर्यो नि त ल।
ल, फकाउनु त ल।
ल, मबाट गल्ती भयो।
रिसाएकै छैन।
किन नरिसाउनु?
माइजू।
किन छैन?
मामा आज 4 दिन भइसक्यो मसँग राम्रोसँग बोलेकै छैन।
अनि?
अनि अगाडि यसरी भेटघाट हुन्छ त रिसाउने मान्छे?
भइहाल्छ नि। आज त भान्जीहरू आएर म भएर पो बसेको त।
अरू बेलामा त के?
हिजो अस्ति तपाईँहरू कोही उता जाने, कोही यता आउने, कोही कस्तो कस्तो भएर, त्यो त मलाई पो थाहा छ त। आज
प्र्याङ्क गरेर थाहा नि तिमीलाई।
ल, प्र्याङ्क होइन कि कसम हो। अनि
रिसाएको मान्छे हाँस्छ अनुहार हेर्दा।
म त रिसाइरहेको छु।
मुतेको तिमीले।
तपाईँहरू हिजो अस्ति नबोले हो कि होइन भन्नु ल, रिसाएको हो कि होइन ल?
कन्फर्म गर्नु।
त्यहाँ मोबाइल मेसेज हेर त, हाम्रो कतिचोटि कुरो भएको छ, मेसेज हेर त।
मेसेजमा
ए, त्यो त गफै हो कि, कतिचोटि कुरा गर्यो। ओहो। मामालाई नि त्यो के भन्छ अरे, त्यो फकाउन भनेको मरै आउँदैन झन्, म चाहिँ उल्टै बोल्नुपर्छ होइन, उसले जिन्दगीमा फकाउँदैन, अहिलेसम्म फकाएको छ त? अब यस्तो त।
ल।
हेर न, अझ यसरी यसरी झड गर्छ अहिले।
फकाउने स्टाइल के यस्तो के? हाम्रो श्याम हाम्रो श्याम दाइ।
दाइ।
श्याम मामाको छुट्टै फकाउने स्टाइल।
आङीले हेर न, आङी।
त्यसरी भूत लगाएर मान्छेलाई फकाउँछ?
भने फकाउँदाखेरि अलि
फकाउने स्टाइल, हाम्रो श्याम दाइको फकाउने स्टाइल। अलिकति माइजूको फेभरेट।
भात खानु पर्यो यहाँ।
यसो माइजूको फेभरेट चिजहरू ल्याएर राखिदिनु।
4 दिनको भात खाइदिन्छु।
भात पनि खाएको छैन, भात पनि खाएको छैन है, अनि बोलेको पनि छैन।
अनि अरू के के भन्नुपर्ने?
फकाउनु के, कसरी फकाउनुहुन्छ? अब जुतेर हुन्छ त त्यसरी? बुढाबुढी जुत्नुहुन्छ त? हुँदैन, मिल्नु पर्यो।
त्यो सबैको अगाडि फकाउनु पर्छ त, होइन?
परिहाल्छ नि। अनि चाहिँ फकाएको छ त अनि। माफी माग्ने होइन, मेरो मात्रै यस्तो हो कि बुढा होइन, सबैको त्यस्तो हुन्छ होइन। जिन्दगीमा म रिसायो भने फकाउने कहिले छैन। ल, फकाएको छ अहिलेसम्म? छ? कम त छ। उल्टै मैले बोलेर होइन, अनि के अरे
तामासे तामासे फेरि।
तामसेको क्या आसेको यसमा त हाइमे वाममुला मसला।
ल। ओ हाँस्यो त अनि भयो।
यहाँ त हामी भएर पो हाँसेको त अनि। हिजो गर्नुपर्ने रहेछ।
मनदेखि हुनु पर्यो होइन, भित्र मनदेखि हुनु पर्यो।
कस्तो मोटा बनाएको, कहिले कहिले फकाएको छ।
अब यो त मन्टीले ल है,
म त यो त सबै हालिदिन्छु, म त सबै हालिदिन्छु।
सानो त भित्र मनदेखि हुनुपर्छ।
सिगाउनु त्यही भए माफी माग्नुपर्छ। हो। प्रपोज गर भन न अझ।
मलाई माफ गरिदेऊ बुढी। मलाई माफ गरिदेऊ, मबाट गल्ती भएकै हो।
मजा आँखामा
कस्तो मबाट गल्ती भएकै हो।
त्यही त, भान्जीबाट त गल्ती भएको जस्तो लाग्छ।
हाम्रो सानोलाई मोजा गर्न तपाईँबाट भने। आयो, कस्तो दुख्यो निलो बसेर।
आउरे क्या आउँछले?
के आउने?
यस्तो माइजूको फेभरेट चिजहरू ल्याएर राखिदिनु, नबोले पनि।
मामाले, आमा, मामा कम छ, उल्टै म रिसायो भने उल्टै नबोलिकन रिसाइदिन्छ होइन। म त के भन्छ अरे, मामाले छोडेर, मैले छोडेर गए पनि मामालाई केही फरकै पर्दैन के, वास्तवमा भनौँ भने त्यस्तो छ।
भन्ने मामा चाहिँ
बुढीलाई त फकाउन नआउने मान्छेले होइन, बैसामा गर्लफ्रेन्ड चाहिँ कसरी बनायो होला के यो मान्छेले, म त अचम्म लाग्छ।
किन यहाँ
त्यसरी हो कि? त्यही भएर गर्लफ्रेन्डले पनि छोडेर गयो होला कि।
के कुरो भने के भन्ला?
सुन, लड़की हँसी में फँसी।
हाँस मत, हाँस में प्यार पगला होता है।
हँसी में फँसी होला जस्तै।
भन त फेरि।
ल, यहाँ सबै बनाउँछ।
भाइ।
छिरे, हामी घर जाऊँ। Bye bye, Tata, Tata. Bye bye. Bye bye. Bye bye, यसरी। नाक, उसको नाक चिलाइरहेको।
जाउँ कि नजाउँ के गरे?
यसो नाक कोठाएर जाउँ कि नजाउँ, जाउँ कि नजाउँ।
किन
कि नजाउँ, जाउँ कि नजाउँ।
Bye bye bye.
अहिले चाहिँ हामी खानासाना खाएर आइसक्यौँ। अनि निलु र अन्सु पनि माथि घर गइसके। अब चाहिँ कति बज्यो? कति बज्यो हौ अहिले? 10 बज्न लागेछ होला। 9:30, 9:30 भइसक्यो। अब यस्तै हो गफगाफ भनेको, रमाइलो गफगाफ अनि छोटो मिठो भिडियो बनाएको छु। हेर्दै गर्नु होला भन्दै आजको भिडियो यति नै। हामी चाहिँ अब सुत्नुतर्फ लाग्छौँ। हामी चाहिँ दिदीबहिनी यहाँ सुत्ने हो। यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye. भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनु होला भन्दै छुट्टिन चाहन्छौँ। Bye bye guys.